सीताको जन्मदिनको स्मरणमा जनकपुर धाममा मनाइयो जानकी नवमी। सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउन विपक्षी दलहरू एकमत। कंग्रेसले भन्यो सभामुखको तटस्थता देखिएन, सहकारीको मुद्दा छोड्दैनौ। निजी क्षेत्रलाई प्रधानमन्त्रीको आश्वासन, ढुक्क भएर विद्युत उत्पादन गर्नुहोस्। कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको 3 बुँदे समझदारी, कंग्रेस पछि हटेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको दावी। संसदमा भएको दुर्व्यवहारप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, कंग्रेसले उत्ताउलोपन र असभ्य व्यवहार देखायो। सन्दीप र गौशाला 26 बीचको निर्णायक खेल सर्वोच्च अदालतमा हुने। जनकपुरमा कंग्रेस सभापति शेरबहादुर देउवा र धनराज गुरुङको पुतला दहन। बजारमा माग बढेपछि जुनेलो र फापर खेती गर्दै किसान। राष्ट्रिय सभामा कंग्रेसको अवरोध, 5 मिनटमै बैठक स्थगित। तराईका विभिन्न ठाउँमा तापक्रम 40 डिग्री सेल्सियस नाग्यो। संसद भवन अगाडि नेविसंघको प्रदर्शन, प्रहरीद्वारा केही कार्यकर्ता पक्राउ। नेपालमा कृषि कामदारको हाहाकार। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो छानबिन समिति गठन गरेर गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। राष्ट्र ब्याङ्कले भन्यो शिथिल घर जग्गा कारोबार र सहकारी समस्याले आर्थिक वृद्धि दर कम भयो। अस्ट्रेलियाको बेरोजगारी दर 4.1% पुग्यो। र हुरी र भारी वर्षाबाट अमेरिकामा 4 जनाको मृत्यु, 10 लाख घर विद्युत विहीन। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ जनकपुरमा जानकी नवमी मनाइएको सम्बन्धी प्रसङ्गबाट। सीताको जन्मदिनको स्मरणमा जनकपुर धाममा जानकी नवमी मनाइएको छ। वैशाख शुक्ल नवमीको दिनलाई जानकी नवमीको रूपमा मनाउने प्रचलन छ। जानकीको जन्मदिनको अवसरमा जनकपुरमा पूजा अर्चना, भजन कीर्तन तथा झाँकी गरी जानकी नवमी मनाइएको हो। बिहानैदेखि जानकी मन्दिर, राम मन्दिर र जनक मन्दिर लगायत मन्दिरमा पूजाआजा गर्ने श्रद्धालुको भिड लागेको थियो। जानकी मन्दिर व्यवस्थापन पक्षले जानकी नवमीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको थियो। शुक्रबार बिहानै दुधमती नदीमा स्नान, जानकी मन्दिरमा बधाईगान उत्सव, झाँकी कीर्तन जस्ता कार्यक्रम आयोजना गरिएको थियो। जानकी नवमीमा सहभागी हुन नेपाल तथा भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन एवं पर्यटकहरू जनकपुर आएका थिए। जानकी नवमीको अवसरमा मधेस सरकारले शुक्रबार सार्वजनिक बिदा दिएको थियो। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन विपक्षी दलहरू एकमत भएका छन्। नेपाली कंग्रेसको आयोजनामा बसेको विपक्षी दलका शीर्ष नेताहरूको बैठकले छानबिन समिति बनाउने माग गर्ने निर्णय गरेको हो। बैठकले बिहिबार सभामुख देवराज घिमिरेले विपक्षीलाई पेलेर अगाडि बढ्न खोजेको विषयलाई पनि उठाउने भएको छ। विपक्षी दलहरूले हिजोको घटनाबारे सभामुखलाई संयुक्त रूपमा ध्यानाकर्षण गराउने निर्णय गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अबदेखि कंग्रेसको मागलाई अन्य विपक्षी दलले पनि साथ दिने भएका छन्। बैठकमा कंग्रेसका साथै राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू सहभागी रहेका थिए। नेपाली कंग्रेसले सभामुख देवराज घिमिरेले संसद बैठक सञ्चालन गर्दा तटस्थता नदेखाएको आरोप लगाएको छ। कंग्रेस संसदीय दलको बैठकले सभामुखलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। बिहिबारको संसद बैठकमा प्रतिपक्ष दलले विरोध जनाउँदा जनाउँदै सभामुखले बैठक सञ्चालन गरेको र गृहमन्त्री रवि लामिछानेलाई बोल्न समेत समय दिएको भन्दै कंग्रेसले त्यसप्रति गम्भीर रूपमा ध्यानाकर्षण भएको जनाएको छ। बैठकपछि कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, संसदीय मूल्य मान्यता, परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने संसद अवरुद्ध भएको मानिन्छ, तर सिङ्गो प्रतिपक्ष बेलमा आएर नारा लगाउँदै गर्दा पनि संसद बैठक सञ्चालन गर्नु उचित हुँदैन भन्ने हामीले ठहर गरेका छौँ। प्रतिपक्षलाई संसदमा आफ्नो माग राखिराखेको बेला सभामुखले कार्यसूची पढ्दै जाने र सत्तापक्षकै माननीय उभिरहनु शोभनीय नभएको उहाँले बताउनुभयो। सभामुखले सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्ने बताउँदै प्रमुख सचेतक लेखकले भन्नुभयो, संसदीय अभ्यासमा सभामुखजी कुनै राजनीतिक दलबाट निर्वाचित भइसकेपछि उहाँले आफ्नो दलसँगको सबै सम्बन्ध र पदलाई स्थगित गर्नुपर्छ। सम्माननीय सभामुखजी सदनभित्रको सबै दलको भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि आग्रह गरिएको उहाँले बताउनुभयो। त्यस्तै संसदीय दलको बैठकले सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन हुनुपर्ने माग नछाड्ने निर्णय गरेको प्रमुख सचेतक लेखकले जानकारी दिनुभयो। सहकारीको रकम अपचलन गर्नेमा नेपाल सरकारका प्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको पनि पर्याप्त प्रमाण सार्वजनिक भइसकेका छन्। लेखकले भन्नुभयो, त्यसैले पनि यी विषय छानबिन गर्नु अब अपरिहार्य भएको छ। हामी निरन्तर रूपमा संसदीय छानबिन समिति माग्दै आएका छौँ। लाखौँ नेपाली नागरिकका अरबौँ रकम हिनामिना दुरुपयोग भएको छ, अपचलन भएको छ। बचतकर्ताको सुरक्षाको ग्यारेन्टी गर्ने, जसको रकम हिनामिना दुरुपयोग ठगी भयो त्यस्ता रकम फिर्ता गर्ने व्यवस्था गर्न र अपचलन गर्ने विषयलाई छानबिन गरेर त्यसमा संलग्न मानिसलाई कारबाही गर्न पनि छानबिन समिति गठन गर्नुपर्ने अब थप पुष्टि हुँदै गएको छ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिनुपर्ने माग राखेको छ। सभामुख देवराज घिमिरेले नयाँ बानेश्वर स्थित संसद भवनको कार्यकक्षमा प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्रले यस्तो बताउनु भएको हो। गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, आफूले सभामुखसँगको छलफलमा राखेको विषयबारे प्रमुख सचेतक साईले भन्नुभयो। गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा आफूहरू छानबिन समितिको मागबाट पछि नहटेको पनि उहाँले बताउनुभयो। समग्र देशका सहकारीबाट पीडित भएकाहरूलाई न्याय दिइनुपर्ने उहाँको भनाइ थियो। गरिबको पैसा अनियमितता गरेका कोही अर्बपति करोडपति बनेको र त्यसमध्ये कोही देश बाहिर जाने अवस्था रहेको भन्दै उहाँले छानबिन समिति बन्नै पर्ने बताउनुभयो। छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, उहाँले भन्नुभयो। सरकारले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको छ। संशोधन विधेयक फिर्ता लिने सम्बन्धी पत्र संसद सचिवालयमा पुगिसकेको छ। सरकारले चाहे जुनसुकै बेला पनि विधेयक फिर्ता लिन सक्ने कानुनी व्यवस्था छ। सरकारले दल विभाजन गर्दा केन्द्रीय समिति र संसदीय दलमा 40-40% सदस्य आवश्यक पर्ने पूर्ववत व्यवस्था लागू हुने गरी विधेयक अगाडि बढाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा तत्कालीन जसपा र सङ्घीय समाजवादी पार्टी फुटाउने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था संशोधन गर्न अध्यादेश ल्याउनु भएको थियो। उक्त अध्यादेशमा केन्द्रीय समिति र संसदीय दल बैठकमा 40-40% सदस्य संख्या आवश्यक पर्नेको ठाउँमा केन्द्रीय समिति वा संसदीय दलमा 40% सदस्य भए पुग्ने व्यवस्था राखिएको थियो। त्यसको चर्को आलोचना भएपछि ओलीले अध्यादेश फिर्ता लिनुभएको थियो। ओलीपछि प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या भए पुग्ने व्यवस्थासहित अध्यादेश तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको थियो। उक्त अध्यादेश जारी भएपछि एमालेबाट माधव नेपाल समूह र जसपाबाट महन्त ठाकुर समूह अलग भएर नयाँ पार्टी बनेका थिए। माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोसपा निर्वाचन आयोगमा दर्ता भएसँगै सरकारले उक्त अध्यादेश खारेज गरेको थियो। तर कानुन बमोजिम प्रतिस्थापन विधेयक नआउँदा अध्यादेश निष्क्रिय भएपछि अहिलेको सरकारले राजनीतिक दल सम्बन्धी साबिककै केन्द्रीय समिति र संसदीय दल दुवैमा 40-40% सदस्य आवश्यक पर्ने व्यवस्था कायम गर्न संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। त्यसमा छलफल गर्न पटक पटक दैनिक कार्यसूचीमा चढे पनि छलफलका लागि पेश हुन सकेको थिएन। यो विधेयक बिहिबारको कार्यसूचीमा पनि थियो, तर नेपाली कङ्ग्रेसको अवरोधका कारण कार्यसूची प्रभावित भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा कङ्ग्रेसले असभ्य व्यवहार देखाएको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले संसदमा भिडन्त नभई कङ्ग्रेसले उत्ताउलोपन देखाएको बताउनुभयो। आफू बसेको ठाउँमा कङ्ग्रेस सांसदहरू आएर अनेक अपशब्दहरू बोलेको र असभ्य व्यवहार देखाएको उहाँले बताउनुभयो। उहाँले सरकारबाट आफूले हटाइदिएको भन्ने लागेर आफूमाथि काङ्ग्रेस सांसद आक्रोशित देखिएको हुन सक्ने टिप्पणी गर्नुभयो। सदनमा कङ्ग्रेस र एमालेका सांसदबीच धकेला धकेलको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कङ्ग्रेस उपसभापति धनराज गुरुङले अभद्र व्यवहार गरेका थिए। ओली र गुरुङबीच चर्काचर्की परेपछि अन्य सांसदहरू पनि धकेला धकेलमा उत्रिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्न लागेको भन्दै यो कार्यमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले ढुक्क भएर विद्युत उत्पादनमा लाग्न निजी क्षेत्रलाई आग्रह समेत गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालको 22औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, छिमेकी राष्ट्र भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता भएको छ। त्यसैगरी भारतको प्रसारण लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गरिनेछ। प्रधानमन्त्री प्रचण्डले थप भन्नुभयो, मेरो कार्यकालमा त्यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मिलेको छ। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा, सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बेलामा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता भएको थियो। बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि कोसे ढुङ्गा साबित हुनेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली लैजाने गरी छिट्टै सम्झौता हुने उहाँले बताउनुभयो। विद्युत निर्यात मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रम अगाडि बढाइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युत खपत बढाउँदै जाने सरकारको योजना रहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, देशको विकास र समृद्धिका निम्ति सबैभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र जलविद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ सरकारले काम गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले कुनै बेला दैनिक 16 घण्टाको चरम लोड सेडिङको अवस्थामा रहेको मुलुकमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा पुगेको स्मरण गर्दै यो अवस्था सिर्जना गर्नमा निजी क्षेत्रको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20,000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई दर्शाएको छ। संसदको गतिरोध अन्त्य गर्ने प्रयास स्वरूप भएको कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी बीचको समझदारी थप गिजोलिएको छ। उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका पार्टी सभापति रवि लामिछानेले एकपटक संसदमा बोल्न पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ भने कङ्ग्रेसले उहाँ विरुद्ध छानबिन समितिको अडान लिएको छ। दुई पार्टीबीच टसको मस नहुँदा संसद अनिर्णयको बन्दी बनिरहेको छ। यस्तो अवस्थामा दुई पार्टीबीच समझदारी पनि भएको खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले नेपाली कङ्ग्रेसका तर्फबाट एकजना र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकजना बसेर एउटा समझदारी भएको, तर उक्त समझदारीबाट पनि कङ्ग्रेस पछि हटेको जनाउनु भएको छ। लागेको आरोप बारेमा कम्तीमा पार्टी सभापति र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, हाम्रो न्यूनतम अडान हो, त्यसबाट आवश्यक परे समितिसम्मको बाटोमा जान सकिन्छ भन्ने थियो। उहाँले भन्नुभयो, हिजो बिहान नेपाली कङ्ग्रेसका तर्फबाट एकजना र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकजना बसेर हाम्रो मोटो समझदारी बनेको थियो, तर दुर्भाग्य समाधानमुखी बाटोमा भन्दा पनि इगोको बाटोमा गयो। बिहान कङ्ग्रेससँग समझदारी भए पनि प्रतिनिधि सभा बैठकमा कङ्ग्रेसको भूमिकाले कङ्ग्रेस समझदारीबाट पछि हटेको खनालको दावी छ। उहाँको भनाइ छ, हामी सहमत भएको तर नेपाली कङ्ग्रेसले अस्वीकार गरेको 3 बुँदा। सबैभन्दा पहिलो बुँदा सहकारी संस्थामा देखिएको सङ्कटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने। विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनुभएका सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानुन र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने, अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनी बारे समेत अध्ययन गरी कानुनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने। राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले अवरोध गरेको छ। अध्यक्ष नारायण दाहालले बैठक सुरु गरे लगत्तै कङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। कङ्ग्रेसको अवरोधपछि अध्यक्ष दाहालले बैठक स्थगित गरिदिनु भएको थियो। 5 मिनट पनि बैठक बस्न सकेन। अर्को बैठक जेठ 6 गते दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। बैठक अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठकमा सदन खुलाउने विषयमा छलफल भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कङ्ग्रेसले राखेको थियो। लामिछाने सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप कङ्ग्रेसले लगाउँदै आएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले सबै ठाउँमा चुनाव नलड्दा कङ्ग्रेसको मत घटेको जनाउनु भएको छ। उहाँले हरेक ओडामा मात्र नभई टोलमा भएको कङ्ग्रेस विभिन्न ठाउँमा चुनाव नलडे पार्टी निर्माण हुन नसक्ने बताउनुभयो। नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा डाक्टर रिजालले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, कङ्ग्रेस हिजो एक्लै उभिँदा पार्टीको बढी मत र धेरै सिट रहेको थियो। उहाँले केन्द्रीय सत्ता चाहिन्छ भनेर 6743 वडा मध्ये 2700 वडामा कङ्ग्रेस नलड्ने हो भने पार्टी निर्माण र मत कसरी बढ्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूलाई सन्देश दिन र सचेत गराउन जनताले नयाँ पार्टीलाई मत दिएकाले अब सचेत हुनुपर्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका रिजालले आफू माथि फर्केर गाली गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मसँग गाली गर्ने आधार छ, तर गाली गरेर कङ्ग्रेस बन्दैन। चुनाव अघि गठबन्धन गर्दा कङ्ग्रेसको मत घटेको उहाँले प्रश्न पार्नुभयो। कङ्ग्रेसकै नेतृत्वमा मुलुकमा धेरै परिवर्तन भएको उहाँको भनाइ थियो। नेपाल दुई ठुला देश भारत र चीन बीच रहे पनि अपेक्षाकृत फाइदा लिन नसकेको उहाँले बताउनुभयो। त्यस्तै पार्टीका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सदस्य राजीव विक्रम शाहले लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिहरू व्यक्तिको पछाडि नभई सिस्टम र अनुशासनका पछि लाग्ने बताउनुभयो। उहाँले आफूहरू देश निर्माणमा लागेको दावी गर्नुभयो। वैवाहिक बलात्कार मुद्दामा प्रहरीको नियन्त्रणमा रहेका गायक रवि ओड रिहा भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीका अनुसार जिल्ला अदालतको आदेशमा ओड धरौटीमा बिहिबार साँझ रिहा भएका हुन्। उनले भनेका छन्, जिल्ला अदालत कञ्चनपुरको आदेशअनुसार उनी 5 लाख धरौटी बुझाएर छुटेका हुन्। ओडे विरुद्ध उनकी पत्नीले चैत 20 गते वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यति बेला गायक ओड देश बाहिर थिए। स्वदेश फर्किएपछि उनी यही वैशाख 27 गते कञ्चनपुरको झलारी स्थित इलाका प्रहरी कार्यालयमा आफै उपस्थित भएका थिए। त्यस दिनदेखि सो कार्यालयको हिरासतमा रहेका उनी जिल्ला अदालतको आदेशअनुसार बिहिबार साँझ रिहा भएका हुन्। गायक ओड गायन रियालिटी सो नेपाल आइडल सिजन 2 का विजेता समेत हुन्। गुल्मीमा बिहिबार भएको वर्षाले पनाहा खोलामा बाढी आउँदा बरबोट भनभने पुरकोट सडक खण्डमा काम गर्ने निर्माण व्यवसायीका सामग्रीमा क्षति पुगेको छ। बाढीले सडक विस्तारका क्रममा प्रयोग भएका एसी कन्स्ट्रक्सन प्रणालीका दुईवटा टिप्पर, दुईवटा एक्साभेटर लगायत साधन बगाएको छ। त्यस्तै भारी वर्षासँगै आएको बाढीले पुल निर्माणको सामानहरूमा पनि क्षति पुर्याएको छ। धुरकोट गाउँपालिका 1 र 4 जोड्ने पनाहा खोला ठुल्दी भन्ने ठाउँमा निर्माणाधीन पुलका सामानहरू बाढीले बगाएर क्षति पुर्याएको निर्माण व्यवसायीले बताएका छन्। उक्त स्थानमा अञ्जना श्रेष्ठ जेबी कन्स्ट्रक्सन तमगासले निर्माण गर्दै आएको थियो। बाढीले सामग्री बगाएको प्रहरी चौकी धुरकोटमा खबर प्राप्त हुनसाथ प्रहरी सहायक निरीक्षक वंशराज यादवको कमान्डमा दुईजनाको टोली खटिएको थियो। प्रहरीले सामग्रीमा क्षति पुगे नपुगेको बारे विस्तृत अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताउनुभयो। स्टार क्रिकेटर सन्दीप लामिछाने र गौशाला 26 को बीचमा भएको होनी अनहोनीको खेल अहिले चरम उत्कर्षमा पुगेको छ। यी दुई बीच भएको घटनालाई चरम उत्कर्षमा पुर्याउने कार्य खुद न्यायालयले गरेको हो। सन्दीपलाई जिल्ला अदालतले दोषी ठहर गर्दा उच्च अदालतले निर्दोष साबित गर्दै न्यायालयले न्यायालयलाई नै चुनौती दिएको अवस्था आवरणमा देखिएको छ। यस्तोमा आखिर सन्दीपको मुद्दा के थियो, आम जनताहरू नै अन्यलमा परेका छन्। यस्तो अन्यल पार्ने कार्य पनि न्यायालयले नै गरिदिएको छ। यदि सन्दीप निर्दोष थिए भने अहिलेसम्म उनलाई अपराधीको जस्तो व्यवहार किन गरियो? उनको मान सम्मान र प्रतिष्ठालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा किन लिलाम गरियो? अहिले न्यायालयप्रति नै औँला सोझिन पुगेको छ। जिल्ला अदालत र उच्च अदालत पाटनले सन्दीपको मुद्दामा बेग्ला बेग्लै फैसला सुनाएपछि अहिले यो मुद्दा T20 क्रिकेटको 3 म्याचको श्रृङ्खला जस्तै बन्न पुगेको छ। पहिलो खेलमा एम्पायरको भूमिकामा रहेको जिल्ला अदालत काठमाडौँले सन्दीप पराजित भएको घोषणा गरेको थियो। यसरी श्रृङ्खलामा 1-0ले पछि परेका सन्दीपले आफ्नो गुग्ली उच्च अदालतमा पुनरावेदनका लागि फ्याँकेका थिए। सन्दीपले फ्याँकेको उक्त गुग्लीलाई उच्च अदालत पाटनले मान्यता दिँदै सन्दीपको पक्षमा फैसला सुनायो। दोस्रो खेलमा जित हासिल गरेसँगै सन्दीप श्रृङ्खलामा 1-1 को बराबरी गर्न सफल भएका छन्। यो जितसँगै खुद सन्दीप र उनका समर्थकले ठूलो राहतको महसुस गरेको अवस्था छ। उच्च अदालतको फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गर्दै उनलाई T20 विश्वकप खेल्ने ढोका समेत खुलेको छ। नेपाली टोली अहिले वेस्ट इन्डिजमा छ र सन्दीप सम्भवतः शनिबार नै वेस्ट इन्डिजका लागि उड्ने तयारी छ। र पनि यत्तिकैमा ढुक्क हुने अवस्था भने छैन। जिल्ला र उच्च अदालत भन्दा पनि माथि सर्वोच्च अदालत भएकाले सन्दीप र गौशाला 26 बीचको निर्णायक खेल हुन बाँकी नै छ। गौशाला 26ले यतिकैमा चित्त बुझाइन् भने यो खेल यही अवस्थामा सकिनेछ, अन्यथा यी दुई बीचको निर्णायक खेलको एम्पायरिङ सर्वोच्चले गर्ने पक्का छ। त्यसपछि कसले न्याय पाउँछ त्यो निर्णायक खेलपछिको फैसलाबाट थाहा हुनेछ। स्मरण योग्य कुरा के छ भने यहाँ एउटा न्यायालयले अर्को न्यायालयको फैसला उल्टाएका कारण यदि यो मुद्दा सर्वोच्चमा पुग्यो भने त्यसै भन्न सकिने अवस्था छैन। यहाँ उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्टाए झैँ सर्वोच्चले पनि उच्च अदालतको फैसलालाई उल्टाउने सम्भावना त्यत्तिकै देखिन्छ। साथै उच्च अदालतको फैसलालाई कायम गर्न पनि सक्छ। कुरा निकै पेचिलो बनेको छ। यस्तो अवस्थामा अब सन्दीप र गौशाला 26 को मुद्दाको बल सर्वोच्चको कोर्टमा पुग्ने सम्भावना प्रबल रूपमा देखिए पनि अहिलेसम्म पुगेको अवस्था चाहिँ होइन। सर्वोच्चको फैसला अन्तिम हुन्छ, यसमा कसैको दुई मत छैन। यदि सन्दीप निर्दोष छन् भने उनले अवश्य न्याय पाउनेछन् र गौशाला 26 कारबाहीको दायरामा आउनेछन्। यदि सर्वोच्चको फैसला सन्दीपको विपक्षमा आयो भने उनी पनि कारबाहीको भागीदार बन्ने पक्का छ। यता सन्दीपका शुभचिन्तकहरूको कामना छ सन्दीपको मुद्दाले यहीँ विराम पाओस्, सर्वोच्चमा नपुगोस्। सर्वोच्च अदालतमा जान्छ वा जाँदैन त्यो भने पूर्ण पाठ आएपछि मात्र निर्क्योल हुनेछ। युवा सङ्घ नेपालले जनकपुरमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएका छन्। संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि असंसदीय व्यवहार गरेको भन्दै युवा सङ्घ नेपालले गुरुङको पुतला जलाएका हुन्। उनीहरूले जनकपुरको जनक चोकमा सभापति देउवा र उपसभापति गुरुङको पुतला जलाएका हुन्। सगरमाथा क्षेत्रमा सम्पर्कविहीन बनेका दुई मङ्गोलियन आरोही मध्ये एकजनाको शव भेटिएको छ। पर्यटन विभागका निर्देशक राकेश गुरुङका अनुसार युग जर्गल सिडेन डम्बाको शव भेटिएको हो। युग जर्गलसँगै सम्पर्कविहीन बनेका मङ्गोलियाका अर्का आरोही प्रोभिसन खाग बाजबको खोजी जारी रहेको विभागले जनाएको छ। दुई आरोही जेठ 1 गतेदेखि चौथो क्याम्पबाट सम्पर्कविहीन भएका थिए। प्रतिकूल मौसमले 3 दिन यता आरोहण समेत प्रभावित बनेको विभागले जानकारी दिएको छ। 3 महिना अघि सुर्खेतमा एकजनालाई ताकेर गोली हानी भएका व्यक्ति भक्तपुरमा पक्राउ परेका छन्। 2080 फागुन 12 गते बेलुकी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 गौरी चोकमा स्थानीय 37 वर्षका विनोद गिरीलाई लक्षित गरी गोली प्रहार भएको थियो। त्यसपछि फरार मुख्य प्रतिवादी सोही ठेगानाका 33 वर्षीय सन्तोष गिरीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भक्तपुरबाट पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले बताउनुभयो। उनी विरुद्ध ज्यान मार्ने उद्योग, हात हतियार र खरखजना र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भइसकेको छ। गिरीलाई सूर्यविनायकमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बजारमा माग बढेपछि पश्चिम म्याग्दीको ग्रामीण क्षेत्रका किसान जुनेलो र फापरको व्यावसायिक खेतीमा लागेका छन्। जिल्लाका मङ्गला, मालिका र धौलागिरी गाउँपालिकाका एक दर्जनभन्दा बढी पहाडी गाउँका किसान व्यावसायिक खेतीमा लागेका छन्। पछिल्लो समय बजारमा जुनेलो र फापरको माग वात्तै बढेको छ। विशेष गरी सहरिया उपभोक्ताको दैनिक उपभोग्य वस्तुका रूपमा जुनेलो र फापरको परिकार बन्ने गरेको छ। त्यसैले ग्रामीण क्षेत्रमा किसानले यी वस्तुको व्यावसायिक खेती सुरु गरेका छन्। 2-4 वर्ष अघिसम्म सहरी बजारमा यी वस्तुलाई अखाद्य वस्तुका रूपमा हेरिन्थ्यो। त्यसैले खेती पनि क्रमशः कम हुँदै गएको थियो। पछिल्लो समय माग बढ्दै गएपछि खेती बढाएको मालिका गाउँपालिका 2 का किसान टेकबहादुर विकले बताउनुभयो। पश्चिम म्याग्दीका प्राय गाउँमा जुनेलो र फापर खेती हुने भए पनि पछिल्लो समय किसानले खेती गर्न छाडेका थिए। विगत 5 वर्ष यता बजारमा जुनेलो, फापर, भाँगो र रातो सिमीको माग बढ्दै गएपछि किसानले अरू बाली छोडेर बजारमा बिक्री हुने र राम्रो मूल्य पनि पाइने भाँगो, जुनेलो र फापरको खेती विस्तार गर्ने गरेको विकले जानकारी दिनुभयो। केही वर्ष अघिसम्म जुनेलो खासै बिक्री नै हुँदैन थियो, त्यसैले खेती गर्न छाडेका थियौँ। तर अहिले घरमै खरिद गर्न व्यापारी आउने गरेका छन्, विकले भन्नुभयो। विक लगायत प्राय सबैले भाँगो, जुनेलो र फापर खेती गरिरहेका छन्। जुनेलो बजारमा प्रतिपाती रु 400 का दरले बिक्री हुने गरेको उहाँले बताउनुभयो। त्यसैगरी फापरको पनि बजार माग बढेको छ। विशेष गरी उपभोक्ताले तिते फापर खोज्ने भएकाले किसानले पनि तिते फापरकै खेती बढाएका छन्। पहिले पहिले गाउँघरमा सागका लागि तिते फापर खेती गर्ने गरेको किसानहरूको भनाइ छ। पछिल्लो समय बाली लिनकै लागि खेती सुरु गरिएको मङ्गला 5 के गोमा रोक्काले बताउनुभयो। हाम्रो बारीमा पहिले तिते फापर फल्दैन थियो, रोक्काले भन्नुभयो। आफैले खाजामा रोटी खानका लागि मिठे फापर लगाइन्थ्यो। 2 वर्ष यता मिठेको साटो तिते फापरको खेती गर्न थालेको उहाँले बताउनुभयो। घट्ट वा मिलमा पिँधेको फापरको पिठोसँग चामल साटिन्छ, उहाँले भन्नुभयो। बजारमा पनि फापरको उच्च माग रहेको छ। गाउँमा उत्पादन भएको फापर एक पाथीको 200 देखि 300 सम्म बिक्री हुने गरेको उहाँले बताउनुभयो। ज्यान सम्बन्धी कसुर मुद्दा र विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका दुईजना फरार प्रतिवादीहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ लेठाङ गाउँपालिका 3 ठेगाना भएका 41 वर्षीय बलबहादुर लिम्बू र नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 13 ठेगाना भएका 23 वर्षीय सन्तोष नेउपाने रहेका छन्। एनसिबी अबुधाबी युएईको सम्मेलनमा युएईमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्न बिहिबार नेपाल फिर्ता ल्याइएको हो। पक्राउ परेका मध्ये ज्यान सम्बन्धी कसुर मुद्दामा बलबहादुरमाथि जिल्ला अदालत मोरङबाट पक्राउ पुर्जी जारी भएको थियो। एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2024 फेब्रुअरी 7 मा रेड नोटिस जारी भएको थियो। त्यसैगरी विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा सन्तोषमाथि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो। उनीविरुद्ध सन् 2023 जुलाई 10 मा रेड नोटिस जारी भएको थियो। केही दिनदेखि देशभर तापक्रम बढिरहेको छ, जसका कारण गर्मी भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार तराईका 3 स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा यसभन्दा माथि पुगेको छ। महाशाखाका अनुसार सबैभन्दा बढी अधिकतम तापक्रम रूपन्देहीको भैरवामा 41.4 डिग्री सेल्सियस पुगेको छ भने त्यसपछि बाँकेको नेपालगञ्जमा 40.5 र कैलालीको धनगढीमा 40 डिग्री सेल्सियस छ। त्यस्तै जनकपुर सहित देशका अन्य 8 स्थानमा तापक्रम 40 डिग्री सेल्सियस आसपास पुगेको छ। महाशाखाको विवरण अनुसार अधिकतम तापक्रम धनुषाको जनकपुरमा 39.6 डिग्री सेल्सियस, डोटीको दिपायलमा 38 डिग्री सेल्सियस, सुर्खेतको वीरेन्द्रनगरमा 38, दाङको घोराईमा 37.7, सुनसरीको धरानमा 37.5, बाराको सिमरामा 37.4 र मोरङको विराटनगरमा पनि 37.4 डिग्री सेल्सियस पुगेको छ। कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगलाई कारवाही गर, गोर्खा मिडियाका फरार अध्यक्ष जीबी राई खै भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शन गर्ने नेवी सङ्घका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 6 स्थित छिरिङ नेपाली हाते कागज उद्योगका सञ्चालक पासाङ लाक्पा शेर्पा अधिकांश समय आफ्नै उद्योगमा कागज बनाउने काममा व्यस्त भेटिनुहुन्छ। पुर्ख्यौली पेसाका रूपमा शेर्पाले नेपाली हाते कागज बनाउने काम गर्दै आउनु भएको छ। उहाँका बुबाले कागज बनाउने काम गर्नुहुन्थ्यो। कागज उद्योगमा हुर्किनुभएका उहाँले पनि बुबा आमालाई सघाउँदा सघाउँदै कागज बनाउने सिप सिक्नुभयो। शेर्पाको पुर्ख्यौली घर भोजपुर जिल्ला हो। उहाँले 2049 सालमा तेह्रथुम जिल्लाको बसन्तपुर क्षेत्रमा कागज उद्योग सञ्चालन गर्नुभयो। त्यसपछि ताप्लेजुङको याम्पुदिन खेवाङ क्षेत्रमा कागज उद्योग सञ्चालन गर्नुभयो। 2061 सालमा ताप्लेजुङको सदरमुकाम फुङलिङ नजिकै छिरिङ हाते कागज उद्योग दर्ता गरेर अहिले सञ्चालन गर्दै आउनु भएको छ।
अहिले उहाँको कागज उद्योगमा 10 जनाले रोजगारी पाएका छन्। कागज उद्योगबाट खर्च कटाएर वार्षिक 12 लाख आम्दानी हुने गरेको शेर्पाले बताउनुभयो। उद्योगकै आम्दानीले छोराछोरीको पढाइमा खर्च गरी बचतबाट सदरमुकाममा जग्गा खरिद गरेको उहाँले बताउनुभयो। अहिले उहाँ घर बनाउने तयारीमा रहनुभएको छ। शेर्पाको उद्योगको उत्पादन 90% काठमाडौँ हुँदै जापान, चीन, जर्मन लगायत देशमा निर्यात हुने गरेको छ। जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयलाई वार्षिक 4 लाख रुपियाँ बराबरको कागज बिक्री गर्ने गरेको शेर्पाले बताउनुभयो। शेर्पाले घरेलु कार्यालयमा उद्योग दर्ता गरी नेपाली कागज उत्पादन गरेको 5 वर्ष भइसकेको छ। कागज जति उत्पादन गरे पनि बिक्रीका लागि समस्या छैन, शेर्पाले भन्नुभयो। बरु कागज उत्पादनका लागि कच्चा पदार्थको अभाव हुने गरेको छ। उद्योगमा 10 ग्राम, 20 ग्राम, 30 ग्राम र 40 ग्राम तौलका कागज उत्पादन हुने गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार 20 ग्राम कागजको प्रति पन्ना रु 20 र 40 ग्राम कागजको प्रति ग्राम रु 40मा ठूला उद्योगले खरिद गरेर लैजान्छन्। शेर्पाको उद्योगबाट गर्मी मौसममा दैनिक 1600 थान र जाडो मौसममा 800 थानसम्म कागज उत्पादन हुने गर्छ। जाडो मौसममा सुक्न अलिक समय लाग्ने भएकाले गर्मी मौसममा भन्दा कम उत्पादन हुन्छ, शेर्पाले भन्नुभयो। गर्मी मौसममा बढीमा 3 घण्टाभित्र जालीमा राखेको लेदो सुकेर कागज तयार हुन्छ र जाडोमा सुक्न 5 घण्टा लाग्छ। घरेलु तथा साना उद्योग कार्यालय ताप्लेजुङका अनुसार ताप्लेजुङमा 19वटा नेपाली हाते कागज उद्योग दर्ता रहेका छन्। त्यसमध्ये केही उद्योग मात्र सञ्चालनमा छन्। दक्षिण कोरिया, मलेसिया, इजरायल जस्ता देशमा कृषि क्षेत्रमा काम गर्न नेपाली युवाहरू गइरहँदा स्वदेशमा भने कृषि श्रमिकको अभाव भइरहेको पाइएको छ। तर नेपालमा कृषि कामदारको अभाव हुनुमा वैदेशिक रोजगारी प्रमुख कारण भने नभएको अधिकारीहरूले बताएका छन्। केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो कृषि जनगणना अनुसार देशभरिका करिब 40% स्थानीय तहमा कृषि कामदारको अभाव देखिएको छ। देशभरिका कुल 6743 वडाहरूमध्ये कार्यालयले 663 वडामा कृषि क्षेत्रको जनगणना गरेको थियो, जसमध्ये 2471 वडाहरूमा विगत 3 वर्षमा कृषि कामदारको अभाव भएको पाइएको तथ्याङ्क कार्यालयले जनाएको छ। मध्य प्रदेशमा कृषि कामदारको अभाव भएका वडाहरूको सङ्ख्या सबैभन्दा बढी रहेको छ। यो प्रदेशमा गणना भएका मध्ये 713 अर्थात् 62% वडामा कृषि कामदारको अभाव हुने गरेको विवरण प्राप्त भएको छ। कार्यालयको प्रतिवेदनमा उक्त डाटा उल्लेख छ। कामदारको सबैभन्दा कम अभाव कर्णाली प्रदेशमा देखिएको छ। कार्यालयका अनुसार कर्णाली प्रदेशमा गणना गरिएका वडामध्ये 83वटा वडा अर्थात् 13%मा मात्र कृषि कामदारको अभाव हुने गरेको विवरण सम्बन्धित वडा कार्यालयले उपलब्ध गराएका छन्। कृषि कामदार अभाव भएका वडाहरूमध्ये 1384वटा वडाले जग्गा ठेक्का वा अधियामा दिएको जनाएका छन्। गणनामा समेटिएका 777वटा वडाले कृषि कार्य घटाउन बाध्य भएको उल्लेख गरेका छन्। त्यस्तै 575 वडाले कम कामदार चाहिने कृषि सुरु गरेका छन् भने 1338 वडाले मेसिनको प्रयोग गरेर कृषि कामदारको अभाव पूर्ति गरेका छन्। बाँकी 1192वटा वडाले अन्य वडाबाट मजदुर ल्याएर अभावको पूर्ति गरिरहेका छन्। श्रम मन्त्रालयले यो वर्षदेखिको 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा बनाउने निर्णय गरेको छ। मन्त्रालयले देशमा आन्तरिक रोजगारी सिर्जना गर्न र दक्ष कामदारको अभाव पूर्ति गर्ने उद्देश्यले यस्तो दशक घोषणा गरेको जनाएको छ। तर केन्द्रीय तथ्याङ्क विभागले नेपालमा अझै 11% मानिसहरू बेरोजगार रहेको जनाएको छ। मंगलबार राष्ट्रपतिले संसदमा प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रममा पनि आगामी दशकलाई कृषिमा लगानी दशक घोषणा गर्ने उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजाल मन्त्रालयले सरकारका सबै निकायको समन्वयनमा रोजगारीको समस्या समाधान र कृषि क्षेत्रलाई प्रवर्धनको कार्यक्रम अगाडि बढाउने बताउनुभयो। एकापट्टि कामदारको कमी र अर्कोपट्टि बेरोजगारी भएको अवस्था सिर्जना भएको छ, त्यसलाई सरकारले गम्भीर रूपमा लिने नै भयो, रिजालले भन्नुभयो। यसबारे रोजगार प्रवर्धन दशकमा समीक्षा हुने र थप रणनीति तय गर्ने मन्त्रालयका अधिकारीहरूको भनाइ छ। कामदार अभावको प्रमुख कारण के हो त? केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार कृषि क्षेत्रमा देखिएको कामदार अभावको प्रमुख कारण आप्रवासन हो। मूल कारण चाहिँ बसाइसराई भन्ने नै देखिएको छ। जहाँ खेती हुन्छ त्यहाँबाट मानिसहरू बसाइसरेर सहरतिर गए, कति बाहिर पनि गए, कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारीले भन्नुभयो। पैतृक थलोमा बसिरहेका मानिसहरू अवसरको खोजीमा अन्यत्र जाँदा कामदारको अभाव भएको तथ्याङ्क कार्यालयले जनाएको छ। श्रम तथा रोजगार कार्यालयले कार्यालयको कृषि जनगणना प्रतिवेदन अध्ययन गरिरहेको जनाएको छ। कृषि कामदारहरूलाई कृषि क्षेत्रमा काम गर्नका लागि प्रोत्साहन गर्ने खालका कार्यक्रम नआएको कारण पनि यो क्षेत्रमा कामदार अभाव भएको हुन सक्छ, मन्त्रालयका प्रवक्ताको भनाइ छ। त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयले औँलाएका प्रमुख कारणहरूमध्ये दोस्रो नम्बरमा वैदेशिक रोजगारी पनि औँलाएको छ। आर्थिक रूपले सक्रिय युवा जनसङ्ख्या परिवारमा अनुपस्थित छन्। केटाकेटी र बुढाबुढी निष्क्रिय उमेर समूहका मानिसहरू छन्, त्यसकारण काम गर्ने जनशक्ति पाइएन भन्ने छ। त्यो भनेको वैदेशिक रोजगारी पनि हो, कार्यालयका प्रवक्ताको भनाइ छ। हालैको अनुसन्धानका क्रममा दाङ, बर्दिया, महोत्तरी र सप्तरी पुगेको बताउने अनुसन्धानकर्ता पौडेलले नेपालमा खेत बाँझो राखेर भए पनि वैदेशिक रोजगारीमा जाने प्रवृत्ति बढेको बताउनुभयो। कृषि गर्ने उमेरका मानिसहरू भारतमा गएर फलफुल खेतीमा काम गरिरहेका छन्, मलेसिया र इजरायल गएर कृषिमा काम गरिरहेका छन्, तर हाम्रो परम्परागत खेती गरिरहेका छैनन्, उहाँले भन्नुभयो। मान्छेहरू अहिले यहाँ खेतीपाती गरेर खाने भन्दा वैदेशिक रोजगारीमा जाने र पैसा पठाएर किनेर खाने जीवनशैली फेरिएको छ। त्यस्तै अर्को हो पारिश्रमिकको समस्या। कृषि क्षेत्रमा काम गर्ने मजदुरहरूले दैनिक औसत 531 देखि 665 रुपियाँसम्म ज्याला पाउने गरेको केन्द्रीय तथ्याङ्क कार्यालयको सर्वेक्षणले देखाएको छ। कार्यालयका अनुसार नेपालमा कृषि क्षेत्रमा काम गर्ने महिला र पुरुष बीच समान ज्याला छैन। महिलाहरूले पाउने दैनिक औसत ज्याला 531 रुपियाँ छ भने पुरुष कामदारले दैनिक 665 रुपियाँ पाउने गर्छन्। श्रम तथा रोजगार कार्यालयका प्रवक्ता रिजाल कृषि क्षेत्रको काममा युवाहरूको रुचि नहुनुको एउटा कारण पारिश्रमिकको विषय पनि हुन सक्ने ठान्नुहुन्छ। पारिश्रमिकले पनि कामदारहरूले कृषि क्षेत्रमा काम गर्नका लागि प्रोत्साहन नभएको हुन सक्छ। विशेष गरेर विभिन्न ट्रेड युनियन र छात्र सङ्गठनले पनि ज्यालामा पुनर्विचार हुनुपर्ने माग उठाएका छन्। यस विषयमा पनि मन्त्रालयले पुनर्विचार गर्नुपर्ने अवस्था छ, उहाँले भन्नुभयो। त्यस्तै समाजशास्त्र र आप्रवासनका क्षेत्रमा अनुसन्धान गरिरहनुभएकी मिना पौडेल नेपालका अधिकांश ग्रामीण क्षेत्रमा परम्परागत कृषि प्रणाली नै अभ्यासमा रहेको र त्यसले मानिसलाई कृषिमा आत्मनिर्भर बनाउन नसकेको बताउनुहुन्छ। यो कृषि प्रणालीले अब थेक्दैन, किनभने जमाना प्रविधिको भइसक्यो। त्यसकारण हाम्रो कृषिको शैलीलाई परिवर्तन गर्न आवश्यक छ। कृषि उत्पादनले परिवारको जीवनयापन नथेक्ने भएका कारण पनि मानिसहरू यसमा इच्छुक नदेखिएको पौडेलको भनाइ छ। यसमा सामाजिक पक्ष पनि छ, प्राविधिक पक्ष पनि छ र वैदेशिक रोजगारीको संस्कृतिको विकासले पनि कृषि प्राथमिकतामा परेन, उहाँले भन्नुभयो। पछिल्ला वर्षहरूमा कृषि मलको अभाव, सिँचाइको समस्यासँगै जलवायु परिवर्तनका कारण मौसमको नियमिततामा आएको परिवर्तनले पनि मानिसहरू कृषिमा निर्भर हुने क्रम घट्दै गएको हुन सक्ने अनुसन्धानदाता पौडेलको भनाइ छ। नेपालको उत्तरी नाका रसुवागढीबाट आयात हुने चिनिया सवारी साधनको सङ्ख्या बढ्न थालेको छ। ठूलो सङ्ख्यामा विद्युतीय कार र केही ठूला तथा मझौला सवारी साधन आयात हुने गरेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म 4706 सवारी साधन आयात भएका छन्। तीमध्ये 4679 विद्युतीय कार रहेको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। मङ्सिर पश्चात रसुवागढी नाकाबाट 5850 सवारी साधन भन्सार प्रक्रिया पूरा गरी आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेको कार्यालयका सूचना प्रविधि अधिकृत निर्मल कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार भन्सार क्षेत्रभित्र प्रवेश गरी काठमाडौँतर्फ प्रस्थान गर्नका लागि दर्जनौं सवारी साधनले प्रक्रिया गरिरहेका छन्। विद्युतीय कारको खरिद मूल्य भने चिनिया उत्पादक कम्पनीमा रु 28,51,000 र भन्सार शुल्क रु 11,98,000 पर्ने बताइएको छ। चिनिया कार्यालयले चालु आर्थिक वर्षमा नियमअनुसारको दर रेटबाट मनज्ञ कर असुली गरेको जनाएको छ। प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 15 अर्ब 77 करोड राजस्व असुली भएको छ। तुलनात्मक हिसाबले 166% राजस्व वृद्धि भएको उहाँले जानकारी दिनुभयो। गत वर्षको यस अवधिमा 5 अर्ब 94 करोड मात्रै असुली भएको थियो। ठूलो सङ्ख्यामा चीनबाट सवारी साधन आयात भएकाले चालु आर्थिक वर्षमा कर बापतको राजस्व बढेको भन्सारका कर्मचारीहरूको भनाइ छ। अदालतबाट सफाई पाए पश्चात पहिलोपटक क्रिकेटर सन्दीप लामिछाने अपराह्न नियमित अभ्यासका लागि टियु ग्राउन्ड पुगे। केही दिनदेखि उनी नियमित अभ्यासका लागि जाने गरे पनि हिजोको माहौल निकै फरक थियो। अदालतबाट फैसलाको पर्खाइमा रहेका बेला सन्दीप मानसिक रूपमा तनावग्रस्त थिए। त्यसैले अभ्यासमा जाँदा उनी फ्यानहरूसँग पनि त्यति घुलमिल हुँदैनथे। आफ्नो सुरमा अभ्यास गरेर फर्किन्थे। सफाई पाएपछि भने उनले फ्यानहरूसँग कुराकानी गरे, फोटो र सेल्फीहरू खिचाए। उनले ग्राउन्ड स्टाफसँग पनि भेटेर भलाकुसारी गरेका थिए। सन्दीपसँग सेल्फी खिचाउन युवा युवतीहरूबीच तछाड मछाड चलेको थियो। अहिले टियु क्रिकेट मैदानमा ललितपुर मेयर्स कप महिला लिग क्रिकेट सञ्चालन भइरहेको छ। बिहिबार उच्च मूल्य रेकर्ड बनाएको सुन शुक्रबार घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँ भाउ घटेको। बिहिबार हालसम्मकै उच्च प्रति तोला 1,40,000 रुपियाँ पुगेको सुन 1,39,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले चाँदीको मूल्य प्रति तोला 1800 रुपियाँ तोकेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 5 रुपियाँ कम हो। अर्थतन्त्रमा देखिएको सुस्तताको कारक सहकारी समस्या र घरजग्गा कारोबारमा देखिएको शिथिलता पनि रहेको राष्ट्र ब्याङ्कले बताएको छ। पुँजीगत खर्च अपेक्षित विस्तार हुन नसक्नु तथा उल्लेख्य सङ्ख्यामा युवा वैदेशिक रोजगारी र अध्ययनको लागि विदेश जाँदा आन्तरिक मागमा अपेक्षित विस्तार हुन नसक्दा अर्थतन्त्रमा समस्या देखिएको बताउँदै आएको थियो। तर ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सहकारी समस्या तथा घरजग्गाको कारोबारमा देखिएको शिथिलताले पनि अर्थतन्त्रमा समस्या देखिएको र नेपालको समग्र आर्थिक वृद्धि दर कम रहने देखिएको बताएको छ।
घर जग्गा कारोबारमा देखिएको शिथिलता, सहकारी क्षेत्रमा देखिएका समस्या, पुँजीगत खर्च अपेक्षित विस्तार हुन नसकेको अवस्था तथा उल्लेख्य सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारी र अध्ययनको लागि विदेश जानु लगायतका कारणले आन्तरिक मागमा अपेक्षित विस्तार हुन नसकेको स्थिति छ, मौद्रिक नीति समीक्षामा भनिएको छ। यसले गर्दा नेपालको समग्र आर्थिक वृद्धि दर कम नै रहने देखिएको छ। घर जग्गा कारोबारमा देखिएको शिथिलता र सहकारी समस्याले आर्थिक गतिविधिमा समेत समस्या भएको सङ्केत राष्ट्र ब्याङ्कले गरेको आर्थिक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। घर जग्गाको कारोबार राम्रोसँग हुँदासम्म सहकारी समस्या नभएको र कारोबारमा शिथिलताले सहकारी समस्या देखिएको श्रेष्ठको भनाइ छ। विगतदेखि नै सहकारीले घर जग्गामा लगानी गरेका थिए भन्ने देखिन्छ। घर जग्गाको मूल्य र कारोबार बढ्दासम्म समस्या भएन, उहाँले भन्नुभयो। अहिले घर जग्गाको कारोबारमा शिथिलता आउँदा लगानी फसेर सहकारीमा समेत समस्या देखियो। अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी अफगानिस्तानको घोर प्रान्तको प्रान्तीय राजधानी फिरोज कोहमा हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अन्य 12 जना घाइते भएको प्रान्तीय सरकारका प्रवक्ता अब्दुल वाहिद हमासले बताएका छन्। फिरोज कोह सहरको खोलाबाट शव निकाल्न उद्धार कार्यमा व्यस्त रहेको वायुसेनाको MI-17 मोडलको हेलिकप्टर प्राविधिक समस्याका कारण आकस्मिक अवतरण गराइएको थियो, जसमा सवार एकजनाको मृत्यु भएको थियो। अस्ट्रेलियाको बेरोजगारी दर अप्रेलमा लगातार दोस्रो महिना बढेर 4.1% पुगेको छ। अस्ट्रेलियाको तथ्याङ्क ब्युरोले जारी गरेको आधिकारिक तथ्याङ्क अनुसार बेरोजगारी दर मार्चमा 3.9%बाट बढेर अप्रेलमा 4.1% पुगेको छ, जुन जनवरी 2022 पछिको सबैभन्दा उच्च दर हो। बेरोजगारी दर वृद्धि भएको मार्च र अप्रेलको बीचमा 38,500 जनाले रोजगारीमा रहेका अस्ट्रेलियाको सङ्ख्यामा वृद्धि भए पनि 44,600 आंशिक रूपमा र पूर्ण समय भूमिकामा 6,100को गिरावट आएको छ। सोही अवधिमा बेरोजगार व्यक्तिहरूको सङ्ख्या 30,300ले बढेर 6,04,200 पुगेको छ। रोजगारीमा रहेका वा कामको खोजीमा रहेका काम गर्ने उमेरका जनसङ्ख्याको अनुपात मापन गर्ने सहभागिता दर मार्चमा रहेको 66.6%को तुलनामा अप्रिलमा अलिकति बढेर 66.6% पुगेको छ। अप्रिलमा अस्ट्रेलियालीहरूले काममा गरेको कुल घण्टाको सङ्ख्या 1.96 बिलियन थियो। अप्रिल 2023को तुलनामा 1 करोड 50 लाख कम हो। सङ्घीय बजेटले जुन 2024सम्ममा बेरोजगारी 4.25% र जुन 2025सम्म 4.5%मा पुग्ने प्रक्षेपण गरेको छ। हुरी र मुसलधारे पानीका कारण अमेरिकामा 4 जनाको मृत्यु भएको छ। बिहिबार अबेर र शुक्रबार बिहान आएको हुरी र मुसलधारे पानीका कारण अमेरिकाको टेक्सास र लुजियानामा 10 लाख घर विद्युतविहीन भएका छन्। हाउस्टनका मेयरका सञ्चार विभाग प्रमुखका अनुसार गम्भीर मौसमका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ। रुख ढल्दा 2 जनाको मृत्यु भएको थियो भने क्रेन दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। खराब मौसमका कारण भवनहरू भत्किनुका साथै ढलेको रुखले बाटो छेकेको थियो। 9,34,000 घर टेक्सासमा र 1,46,000 घर लुजियानामा विद्युतविहीन भएको जनाइएको छ। खराब मौसमका कारण गल्फ कोस्ट अर्थात् दक्षिणी अमेरिकाका करिब 3 करोड मानिस जोखिममा परेको उल्लेख गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।